प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सम्पत्ति जाँचबुझ आयोगका पदाधिकारीलाई छलफलका लागि स्ट्यान्ड बाईमा बस्न भनेका छन्। आयोगका विषयमा छलफलका लागि स्ट्यान्ड बाई बस्न आग्रह गरिएको हो। प्रधानमन्त्री बालेनले आयोगका सबै पदाधिकारीलाई बिहिबार वैशाख 3 गते छलफलका लागि डाकेको आयोगका एक पदाधिकारीले जानकारी दिए। सिंहदरबारमा छलफलका लागि स्ट्यान्ड बाई रहन खबर आएको छ, जुनसुकै बेला जानुपर्ने हुन सक्छ। आयोगका ती पदाधिकारीले भने, सायद आयोगको काम कारबाहीका लागि कार्यादेश, कर्मचारी व्यवस्थापन, विधि प्रक्रिया, कार्यालय स्थापना आदि विषयमा छलफल गर्न होला। आयोग पदाधिकारीका अनुसार प्रधानमन्त्रीको अरू जरुरी बैठक नभएमा दिउँसो छलफलको तयारी छ। समय तय भएको छैन, तर तयारी अवस्थामा छौँ, उनले भने। बुधबारको मन्त्रिपरिषद बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा सम्पत्ति जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको हो। 5 संसदीय आयोगका पूर्व न्यायाधीश द्वय चण्डीराज ढकाल, पुरुषोत्तम पराजुली, पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी तथा चार्टर्ड एकाउन्टेन्ट प्रकाश लम्साल छन्। देशमा व्याप्त भ्रष्टाचार, सम्पत्ति लुकाउने प्रवृत्ति तथा दण्डहीनताको अन्त्य गर्न प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय अन्तर्गत रहने गरी 15 दिनभित्र अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने भनिएको छ। आयोगलाई पहिलो चरणमा 2062-63 साल यता सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति जाँचबुझ गर्ने कार्यादेश लिएको छ। सरकारले प्रमुख 6वटा राष्ट्रिय दलका घोषणापत्र, वाचापत्र र प्रतिबद्धता पत्रका आधारमा राष्ट्रिय प्रतिबद्धताको मस्यौदा सार्वजनिक गरेको छ। सार्वजनिक प्रतिबद्धतामा सुशासन र भ्रष्टाचार नियन्त्रणलाई प्राथमिकतामा राखिएको छ। राष्ट्रिय प्रबन्धको 10औं बुँदामा सुशासन र भ्रष्टाचार नियन्त्रण सम्बन्धी प्रतिबद्धताको खाका समेटिएको छ। सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि 2046 सालपछिका सार्वजनिक पदमा आसीन व्यक्तिको सम्पत्ति छानबिन गरिनेछ। प्रतिबद्धतालाई आगामी नीति तथा कार्यक्रममा समेटिने र विभिन्न मन्त्रालयका कार्यक्रममा पनि समेटिने सरकारले जनाएको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयका विकास व्यवस्थापन हेर्ने सचिवलाई अन्तर मन्त्रालय समन्वयको जिम्मेवारी तोकिएको छ। मस्यौदामा भनिएको छ, 2046 पछि सार्वजनिक पदमा आसीन व्यक्तिको सम्पत्ति पारदर्शी र कानुनी प्रक्रिया अनुसार छानबिन गरिनेछ। भ्रष्टाचार नियन्त्रण गर्न संवैधानिक निकायको संस्थागत सुदृढीकरण गर्ने पनि सरकारले जनाएको छ। यस्तै सरकारले मन्त्रिपरिषदले गर्ने निर्णय कुन नीतिगत हुन् होइनन् भनेर परिभाषित गर्ने पनि प्रतिबद्धतामा उल्लेख गरिएको छ। भ्रष्टाचार सम्बन्धी सूचना दिने सूचक संरक्षणका लागि छुट्टै कानुन बनाइनेछ। यसअघि बनाउने भनेर रोकिएको स्वार्थको द्वन्द्व सम्बन्धी कानुन पनि बनाउने उल्लेख छ। यस्तै प्रशासनिक नेतृत्वको कार्यक्षेत्रबारे विद्यमान कानुनले नै बोलेको भए पनि सरकारले राजनीतिक दलको नेतृत्वसँग जोडेर छुट्टै कानुन ल्याउने राष्ट्रिय प्रतिबद्धतामा समेटिएको छ। राष्ट्रिय दलको नेतृत्वमा जिम्मेवारी कानुनले नभएर आफ्नै विधानबाट निर्देशित हुने गरेकोमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनले अब कानुनबाटै निर्देशित गर्न तयारी गरेको छ। सरकारले सार्वजनिक सेवालाई राजनीतिक हस्तक्षेप मुक्त गर्न दलको नेतृत्वको विषय पनि कानुनमा समेट्ने प्रयास गरेको हो। राजनैतिक नेतृत्व र प्रशासनिक नेतृत्वको कार्यक्षेत्र तथा अधिकार कानुनद्वारा स्पष्ट रूपमा परिभाषित गरिनेछ। राष्ट्रिय प्रतिबद्धतामा भनिएको छ, सार्वजनिक सेवालाई राजनीतिक दबावबाट मुक्त, निष्पक्ष, सक्षम, जनउत्तरदायी र सेवाप्रति प्रतिबद्ध बनाइनेछ। राज्यका निकायलाई दलीय प्रभावबाट अलग राख्न सरकारी सेवाभित्रको दलीय ट्रेड युनियन खारेज गरिने पनि भनिएको छ। यस्तै निजामती सेवालाई आधुनिक बनाउन सरकारले थोरै व्यक्तिबाट धेरै सेवा दिने गरी पुनः संरचना गर्ने जनाएको छ। क्षमता, दक्षता र प्रतिस्पर्धात्मक सोच भएका थोरैले धेरै सेवा दिने आधुनिक निजामती सेवाको निर्माण गरिनेछ। प्रतिबद्धतामा भनिएको छ, नियुक्तिमा इमान्दार र नैतिकता परीक्षणको विधि अवलम्बन गरिनेछ। न्यायाधीश नियुक्ति मेरिटोक्रेसी र प्रतिस्पर्धात्मक प्रणालीका आधारमा गरिनेछ। यता शान्ति सुव्यवस्था कायम गर्ने, विधिको शासन सुनिश्चित गर्ने, निष्पक्ष, छिटो छरितो गुणस्तरीय सेवा सुविधा उपलब्ध गराउने, सहज सार्वजनिक सेवा प्रवाह प्रणालीको ग्यारेन्टी गरिने पनि प्रतिबद्धतामा समावेश छन्। अनियमितता, ढिलासुस्ती, विकृति लगायतका सबै प्रकारका भ्रष्टाचारको नियन्त्रण गरिनेछ, प्रतिबद्धतामा भनिएको छ। त्यसैगरी राष्ट्रिय सतर्कता केन्द्रलाई अधिकार सम्पन्न बनाउने भनिएको छ। नीति निर्माणमा बिचौलिया प्रवृत्ति अन्त्य गर्दै सेवाग्राहीले कार्यालयको मूल्याङ्कन गर्ने प्रणाली विकास गर्ने भनेको छ। दर्शकवृन्द, तपाईलाई आजको यस खबरमा बालेन शाहले गर्न लागेका यी कामहरू कस्तो लाग्दैछ? तपाईको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गरिरहनुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।